र यो बाटो चाहिँ सोनादा मेन रोडदेखि आउने है, यो यसलाई सर्टकट बाटो पनि भनिन्छ। यो उकालो आउने बाटो एकदमै पहिला फोहोर मैला थियो र अहिले केटाहरूले यहाँ यसरी सफाइ गरिरहेछ। यी हाम्रो सबै होलीक्रस स्कुल ड्युटीका सदस्यहरू हुन्। यो सबै एकदम साफसफाइमा लागि परेको छ है। र यो साफसफाइ अभियान सुरु गर्नमा विशेष गरी हाम्रो रङ्गोल घुम जोरबङ्गलो शाखा अनि दिलाराम टुङ शाखा, दुई शाखा मिलेर गरिरहेछ यो काम। आज दिनाङ्क 11 अप्रेल 2022 को दिन सोनादा होलीक्रस स्कुल ड्युटी अनर्स वेलफेयर एसोसिएसनले सोनादा हेल्थ सेन्टरमा यसरी सफाइ अभियान सुरु गरिरहेछ र हाम्रो वेलफेयर एसोसिएसनका सदस्यहरूले यसरी यहाँ काम गरिरहेछ। र
यहाँ हाम्रो एक नम्बर काम हुन्छ राज्य
यहाँ हाम्रो राजीव दाई
बेटा चलाउँदैछ।
र यसरी नै यहाँ यी सबै हाम्रो सोनादा स्कुल ड्युटी वेलफेयर एसोसिएसनका केटाहरू सबै काम गरिरहेछ सफाइ अभियान। र यो उकालो आउने सिँढीमा पनि यहाँ हाम्रो केटाहरूले काम गरिरहेछ। सिँढी पनि केटा सफाइ गरिरहेछ। पहिला यो एकदमै मैला थियो है, अहिले यहाँ केटाहरूले काम गरेर एकदम सफाइ साफ गरिरहेछ। माथिदेखि नै साफ गरिरहेछ केटाहरूले। र यहाँ हुनुहुन्छ हाम्रो एसोसिएसनका सेक्रेटरी होइन सर, सेक्रेटरी होइन, यहाँ सेक्रेटरी यहाँ हाम्रो sir hello Sachin sir, भिडियोलाई यो च्यानलमा हाल्छ अरे केटाहरूले। यहाँ हाम्रो एसोसिएसनका सेक्रेटरी सचिन राई र हाम्रो केटाहरूले यसरी काम गरिरहेछ है। यो काम एकदमै हामीलाई चाहिँ एकदम सराहनीय लागेको छ। यहाँ काम धमाधम केटाहरूले काम गरिरहेछ, सफाइ गरिरहेछ। र आज दिनाङ्क 11 अप्रेल 2022 को दिन है, होलीक्रस स्कुल ड्युटी वेलफेयर एसोसिएसनद्वारा सोनादा स्थित हेल्थ सेन्टरमा साफसफाइ अभियान कार्य गरियो। र यहाँ हामी समक्ष हुनुहुन्छ है, हामी युनियनका सेक्रेटरी प्रेसिडेन्ट साथै एक दुईजना यहाँ हामी समक्ष सदस्यहरू हुनुहुन्छ। र विशेष गरी म हाम्रा एसोसिएसनका सेक्रेटरी प्रेसिडेन्टलाई एक दुई प्रश्न गर्न गइरहेको छु। र विशेष गरी तपाईँको परिचय, उहाँ हाम्रो सेक्रेटरी।
म साजन राई, अप्पर कलेज भेरी रङ्गुल मिनीबाट आउँछु र यहाँ सोनादा होलीक्रस स्कुल र अन्य स्कुलमा पनि को नानीहरू यहाँ लिएर आउँछु। र यहाँ पार्किङ स्थान चाहिँ हाम्रो यहाँ होलीक्रस स्कुलभित्र नै सिस्टरले गरिदिनु भएको छ। र यहाँनिर आज हामीले सबै साथीहरू मिलेर सबै कार्यक्रमहरू गऱ्यौँ, गरेर आज चाहिँ यहाँनिर भेला भएको हो।
र सर, यो कार्य गर्नुमा तपाईँको उद्देश्यहरू के रहेको थियो? विगतको दिनहरूमा यो एसोसिएसनले के के कार्यहरू गरेर आइरहेको छ, अलिकति बताइदिनुहोस् न।
अब यो कार्यक्रम गर्नाले चाहिँ अब यो एउटा तपाईँले अघि भनिहाल्नुभयो, जस्तै यहाँनिर यो सोनादाको एउटा, सोनादाको यो एउटा हाम्रो यो हेल्थ सेन्टर चाहिँ एउटा हाम्रो धनै हो। जस्तै रङ्गुलतिरबाट पनि यहाँनिर आउँछ, यो यहाँ रम्बुक या कति जग्गातिरबाट यहाँ नजिक नजिकहरू आउँछन् र कतिवटा कुरोहरू बिमारीहरूलाई कोभिडको इन्जेक्सनहरू लाउनुको लागि धेरै सुविस्ताहरू भएको हो। र त्यसै महिलाहरू यहाँ कतिवटा बाहिरतिर देख्नको कारणले गर्दा चाहिँ हामीलाई पनि एउटा यस्तो भयो कि जसमा कि यहाँ पनि हामीले एउटा सफाइ कार्यक्रम गरौँ भनेर हाम्रो यहाँ साथीहरू सबै मिलेर आज हामीले प्रायः सफा गऱ्यौँ। जति सक्दो हामीले गऱ्यौँ, तर पनि अझै कति अपुरा भयो होला सायद है, त्यो अब भविष्यमा त्यो देखिजाला। र आजभन्दा तपाईँले सोध्नुभयो र आजभन्दा पहिला चाहिँ के कार्यक्रम गर्नुभयो भनेर सोध्नुभयो। र आजभन्दा पहिला चाहिँ हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। यो पनि पहिला नै हामीले गर्ने थियौँ, तर किन भन्दा चाहिँ अब यो कोभिडले गर्दाखेरि हामीलाई धेरै उयो रोकियो। र हामीले पहिला वृद्ध आश्रमतिरहरू गएर धेरै कुरोहरू, यो सोनादा रोहिणीको वृद्ध आश्रम त्यहाँ गएर पनि हामीले धेरै सेवा सुसार गऱ्यौँ। त्यहाँ धेरै अन्नहरू, वस्त्रहरू, साथै के के चिजहरू गऱ्यौँ र त्यहाँ साफसफाइहरू गऱ्यौँ। त्यसरी नै स्कच मेसिनमा साफसफाइहरू, डेस्क बेन्चहरू, टेबलहरू हामीले प्रदानहरू गऱ्यौँ, डस्टबिनहरू, साथै यहाँ होलीक्रस स्कुललाई, आफ्नो स्कुललाई पनि गऱ्यौँ, यहाँ हाई स्कुललाई, प्राइमेरीहरूलाई पनि गऱ्यौँ र गर्दै आउँदैछौँ अहिलेसम्म त हामीले।
र यहाँ एक दुई प्रश्न म काकालाई गर्न गरी है। काका, तपाईँको परिचय दिनुहोस् न, यहाँनिर परिचय, तपाईँको युनियनप्रतिमा के कस्तो भार रहेको छ, तपाईँको अलिकति परिचय दिनुहोस् न।
म सुकमान गुरुङ, एसोसिएसनको भाइस प्रेसिडेन्ट, साथै म गुमन्याङबाट आउँछु। र आज हामीले एउटा हेल्थ सेन्टरमा साफसफाइ गरेको मुख्य कारण चाहिँ के हो भनेदेखिलाई चाहिँ सोनादाको हेल्थ सेन्टर चाहिँ एउटा मुटु भने पनि जीवनदान भने पनि एउटा हेल्थ सेन्टर छ। यहाँ यो हेल्थ सेन्टरमा मैले देख्नुमा धेरै जग्गाबाट आउनुहुन्छ उहाँहरू बिरामीहरू, अनि कतिवटा बिरामीहरू यहाँ नै ठिक भएर नै गइरहेको देखिरहेको छु। र यो चाहिँ एकदमै खास जग्गा छ। मैले देख्नुमा चाहिँ म अरू जग्गा त भन्नु सक्दिनँ, तर हाम्रो हिलमा चाहिँ दुईवटा हेल्थ सेन्टर चाहिँ मलाई एकदमै राम्रो लाग्छ। Number 1 Sonada health centre, number 2 Sukhiya Pokhari health centre. यो दुईवटा हेल्थ सेन्टर चाहिँ सुकिया हेल्थ सेन्टर पनि एकदमै मेन जग्गामा छ र यो सोनादाको पनि हेल्थ सेन्टर एकदम मेन जग्गामा छ। यो चाहिँ एउटा जीवन रेखा, जीवन दान दिने जग्गा हो र यसलाई हामीले आज साफसफाइ गऱ्यौँ। यसमा कुनै खास ठुलो बात त होइन, फेरि पनि हामीले गऱ्यौँ। यसरी नै म महानुभावहरूलाई अनुरोध गर्नु चाहन्छु कि तपाईँहरूले पनि यसरी यस्तो संस्थाहरू मिलेर, साथीभाइहरू मिलेर यो एउटा हेल्थ सेन्टरलाई समय समयमा, टाइम टाइममा सफा गरिदिनु भयो भनेदेखिलाई धेरै नै राम्रो हुने थियो।
हुन्छ, धन्यवाद है सबैलाई धन्यवाद।
धन्यवाद।
साथसाथै सुन्नमा आएको छ कि यस एसोसिएसनले जो पनि हाम्रो ड्राइभर्स ओनर्स वेलफेयर एसोसिएसनको जति पनि सदस्यहरू छ, उहाँहरूको गाडीमा जो जो आउने नानीहरू छ, उहाँहरूलाई पनि जो जो गाडीमा आउने नानीहरू, साथै जस्तै माध्यमिक परीक्षा, साथै यो एचएस इक्जाममा जो जो टप भएर आइरहेको छ, उहाँहरूलाई पनि केही दिने, वर्षमा केही दिने योजनाहरू यस एसोसिएसनले सुन्नमा आएको छ र तपाईँ केही विस्तृत रूपमा जानकारी दिनुहुन्छ कि सर?
हामीले त यसरी दिँदै आएको छौँ, जसमा कि हामीले चाहिँ सोचेको छौँ, जसमा अब हाम्रो गाडीको नानीहरू, अब गाडीबाट हामीले नानीहरूबाट भाडाहरू उयो गर्छौँ, लिन्छौँ र उनीहरूकोबाट पनि हामीले केही दिनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सोच छ। र के सोच छ भने चाहिँ अब गाडीको नानीहरूमा चाहिँ अब उनीहरू फाइनल दिन्छ, एचएस दिन्छ र उनीहरू स्कुल टपर चाहिँ जुन चाहिँ गाडीको नानी आउँछ उसलाई चाहिँ हामीले एउटा आर्थिक सहायता, सम्वर्धना पत्र, मोमेन्टम आदि दिएर चाहिँ उनीहरूलाई चाहिँ हौसला बढाएको छौँ। र विगतको सालमा पनि हाम्रो गाडीको दिलाम शाखाबाट एउटा टपर नानी आउनुभएको थियो, उहाँलाई हामीले एउटा सम्वर्धना पत्र, साथै आर्थिक सहयोग, साथै मोमेन्टमहरू दिएर उहाँहरूलाई चाहिँ एउटा हौसला प्रदान गऱ्यौँ। र त्यसरी नै दोस्रो कुरो त्यसरी गर्दै आएको छौँ। र अर्को कुरो चाहिँ के भने चाहिँ अब कसैको गाडीको अब आफ्नो नानीहरूको, कसैको नानीहरूको केही नराम्रो घटना हुन्छ, यदि बिमारी हुन्छ, ठुल्ठुलो बिमारहरू हुनु त नभइदियोस् त्यस्तो क्या, र पनि उनीहरूलाई पनि एउटा हामीले एउटा सहयोग गरेको छौँ। जस्तो अब कसैको घरहरू जल्छ, उहाँ त्यहाँ पनि त्यो नानीको घरमा केही भयो भने पनि हामी त्यो आर्थिक सहयोगहरू पुऱ्याएको छौँ। साथै कसै त्यो उयो बिमारी भयो, उसको आमा बाउदेखि लिएर भने पनि हामीले एउटा त्यो नानीको गार्जेनलाई पनि हामीले सहयोग पुऱ्याएर आएको छौँ। जस्तै बतासेतिर भयो या दिलारामतिर, त्यसरी गर्दै आएको छ हामीले।
र यहाँ हामी समक्ष हुनुहुन्छ है सोनादा होलीक्रस स्कुल ड्युटी वार्ड एसोसिएसनका एक कर्मठ सदस्य। दादा, तपाईँको परिचय, तपाईँले यस विषयमा केही जानकारी दिनुहुन्छ कि?
नमस्कार। सर्वप्रथम त सबैजना नेपालीलाई चैते दसैँको धेरै धेरै शुभकामना। म अर्पण तामाङ रङ्गुलबाट र यो सोनादा स्कुल ड्युटी वेलफेयर एसोसिएसन आज हाम्रो यस्तो चर्चामा रहेको छ, त्यो जो सुन्नमा आउँदा हामीलाई धेरै खुसी लाग्छ। र हाम्रो स्थापना चाहिँ तपाईँको 2012मा भएको थियो र यसलाई दोहोऱ्याउँदा दोहोऱ्याउँदै ल्याउँदाखेरि आज 2022 भएछ र हाम्रो यो सदस्य 36जना मेम्बरहरू हुनुहुन्छ। हामी यहाँ 36जना मेम्बर छौँ र यो 36जना मेम्बरलाई म धेरै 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 बधाई अनि यस्तै कामहरू गरेर जाने वादा पनि गर्दछु।
हुन्छ, thank you, धन्यवाद सबैलाई धेरै धेरै धन्यवाद।